तपाईँ के खानु होइन? खोइ पप दिएको नभएर आउँदैन नि त जुङ्गोमा।
राति चाँडै नै सुतेको अनि निन्द्रा पनि मस्तले पुग्यो। यहाँ रमेश दाइले राम्रो व्यवस्था गर्नुभयो, उहाँले खानपिन। हाम्रो टोली अलिकति ठुलो थियो, जम्बु टोली थियो, तर पनि राम्रोसँग व्यवस्थित तरिकाले उहाँले सुताउनु भयो। र अहिले हामी यहाँ नुन्चा खाँदैछौँ, उख्रेनी गाउँबाट नुन्चा खाएर अबको 1 घन्टामा हामी नौलिङ्गेश्वरमा पुग्छौँ। अनि हाम्रो भिडियो निरन्तर।
हल्लिने ढुङ्गा चढेर आउँछु,
हजुर, एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने हल्लिने ढुङ्गा। यो हल्लिने ढुङ्गा चाहिँ एकदमै अचम्मको पनि छ।
यत्तिकै हल्लिन्छ नि, यत्तिकै
यत्तिकै हल्लिन्छ, एकदमै यत्तिकै हल्लिन्छ है। यत्तिकै हल्लिँदा पनि त्यो ढुङ्गा खस्दैन भन्ने कुरा छ।
खस्दैन। मैले झन् त्यो पल्टाउने भनेर फेदमा उजालेको कहाँ।
नौलिङ्गेश्वरीको यात्रा अब हाम्रो सुरु भयो उख्रिने गाउँबाट। हामीसँग म सहित गर्दा हामी 4 जना छौँ। अनि अब हाम्रो तस्बिरबाट छोटो मिनी भ्लग पनि आउँछ। अहिलेसम्म युट्युबमा भ्लग बनाएर हाल्ने मौका पाएको थिएन। अब मेरो यो फर्स्ट भ्लग यो हुनेछ भने नौलिङ्गेश्वरीको छुट्टै एउटा 5 मिनटको डकुमेन्ट्री पनि बन्नेछ। त्यो डकुमेन्ट्री पनि म तपाईँहरूलाई देखाउनेछु। अनि अब हामी हिँड्दैछौँ, बाटोमा धेरै जुका आउँछ। त्यो जुका देखेर चाहिँ एकदमै अब डर त लाग्दैन, तर टोकिसकेपछि एकदमै धेरै चिलाउँछ अनि रगत धेरै निस्किन्छ। त्यही भएर चाहिँ अलिकति दिक्क लाग्छ। तर जुकाले टोकाएर मानिसहरूले थेरापी त गराउँछन् होइन, स्वास्थ्यको लागि जुकाले टोक्नु राम्रो त भन्छ, तर अलिकति इरिटेट चाहिँ हुन्छ। ठ्याक्कै कहाँबाट नौलिङ्गेश्वरी जान्छ भन्ने बाटोमा ठ्याक्कै तपाईँहरूलाई देखाइदिन्छु। यो ओख्रेनी गाउँ भयो, पाँचपोखरा थाङपाल गाउँपालिकाको 8 नम्बर पर्छ। गोब्रे हुँदै, गोब्रे डाँडा हुँदै तपाईँहरू यहाँबाट आउन सक्छ भने यो चाहिँ तल इन्द्रावती मेलम्चीबाट आउने बाटो हो। अनि यहाँ रहेछ, यहाँबाट चाहिँ हिँडेर जान्छौँ हामी। यहाँबाट उकालो लागिसकेपछि माथि जङ्गलमा पुग्छौँ हामी नौलिङ्गेश्वरमा। हिँडेको 4-5 मिनटमै थाकिसक्यो, एकदमै धेरै हिँड्ने बानी नभएर अनि यस्तो थाक्यो, गाह्रो छ भिडियो बनाउन। अनि जुकाले चाहिँ एकदमै सताउने नै देखियो, किनकि एकदमै बाटो घाँस नै घाँस छ बाटोमा। त्यस कारणले गर्दा अझ यो माथि घनघोर जङ्गलमा पुग्दा त एकदमै जुकाले टोक्ने देखिन्छ। मेरो यो ब्याकग्राउन्डमा भएको यो गाउँ ओख्रेनी गाउँ कस्तो सुन्दर देखेको, यो पाँचपोखरा थाङपाल गाउँपालिकाको वडा नम्बर 8 मा रहेको यो शेर्पा बस्ती भएको ओख्रेनी गाउँ, जहाँ चाहिँ इन्द्रावती गाउँपालिकाको सिमानाले पनि छुन्छ। र अहिले हामी नौलिङ्गेश्वरीमा जाँदै गर्दा हामीसँग साथीहरू छ, तर जङ्गलको बाटो एकदमै जुकाले चाहिँ सताइरहेको छ। हिँडेको केही मिनटमै थाकिसक्यो, तर यो ओख्रेनी गाउँ यस्तो सुन्दर देखिरहेको छ। थाक्यो है, ओए चिप्लेला भन्ने डर, गाह्रो छ एकदमै, जुका आइरहेको छ। जुकाले यस्तरी टोकिसक्यो, आम्मामामामामा गाह्रो हुन्छ अब। हत पसिना पसिना भयो। साथीहरूले मलाई छोडेर जानुभयो, म एक्लै भयो, बल्ल कुरेछ। यस्तो ताल हो भने म फर्किन्छु।
खोलाको तिरैमा बच्चामा हामी खेलेथ्यौँ, गण्डकीको तिरैमा बहेर टिपी खाएथ्यौँ। अब त हेर सानीको जिउमा रङ्ग चढेछ, छुँदा पनि डर लाग्यो, पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो।
करिब ओख्रेनी गाउँबाट आधा घन्टा जति हामी उकालो चढिसकेपछि यो लौरे विनायक भन्ने ठाउँमा आइपुग्यो। यहाँ चाहिँ लौरे टेकेर आउने बेला लौरे चाहिँ यहाँ बिसाउनु पर्ने, यहाँ फाल्नुपर्ने मान्यता हुन्छ। हरेक ठाउँमा ट्रेकहरूमा जाने बेला प्राय लौरे विनायक भन्ने ठाउँ चाहिँ प्रायः ठाउँमा हुन्छ, जस्तै पाँच पोखरी गोसाइकुण्ड जाने बेला। अनि यो पनि नौलिङ्गेश्वरीको चाहिँ तीर्थ यात्रीहरूलाई लौरो फाल्ने ठाउँ। जग्गा छ यता एकदमै एकदमै व्यापक छ।
अहिले 15 मिनट भनेर रिल बनाउनु है।
एकदमै थाक्यो। कति टाइम लाग्छ होला अब?
अब 15 मिनट जति लाग्छ कि भने।
त्यतिमा पुगेर हुन्थ्यो। रमेश सर थाके।
ठिक छ, थाकेको छैन म त तपाईँहरू कुर्दै कुर्दै आएको, थाक्नै पाएन हामीलाई।
म चाहिँ एकदमै जति हेर्दा पनि नपुगे जस्तो लाग्छ, पसिना नै एकदमै आइरहेछ, तर पुगिन्छ अब।
Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills
उकालो बाटो चढिसकेपछि हामी तेर्सो तेर्सो पनि हिँड्यौँ र हामी लगभग अहिले 2500 समुद्री सतहबाट 2500 मिटरको हाइटतिर छौँ। र यो हाइकको लागि ट्रेकको लागि नै एकदमै बेस्ट हुने रहेछ। सर्ट ट्रेक सर्ट हाइक नै भनौँ न। ओख्रेनी गाउँबाट कस्तो यो मलाई काठमाडौँमा त्यो शिवपुरी जङ्गलमा चाहिँ यो हाइक गरेको भाइब्स आयो क्या। यस्तो त्यो लेकाली हावापानी अनि यहाँको वनस्पतिहरू रुखहरू यस्तो राम्रो छ नि, एकदम लेकाली हावापानीले छोइरहेको छ, एकदम फ्रेस पनि भइरहेको छ, आनन्द भइरहेको छ। यो ट्रेक एकदम बवाल लागिरहेको छ।
through the velvet dark, etching patterns, leaving.
तेर्सो बाटो हिँडिसकेर उकालो पनि सक्यो, तेर्सो पनि सक्यो, लगभग अब चाहिँ आइपुग्यो जस्तो भाइब्स आइरहेको छ। अनि यहाँ चाहिँ दुईवटा दो बाटो बाटो रहेछ। यो दुईवटा बाटोबाट चाहिँ कहाँ कहाँ पुगिन्छ कन्फ्युज पनि हुनसक्छ। त्यस कारणले यो दुईवटा बाटो कहाँ कहाँ पुग्छ भनेर रमेश दाले भन्नुहुन्छ। यो दुईवटा बाटो रहेछ, दो बाटो कहाँ कहाँ पुग्छ?
ल नमस्कार, यो चाहिँ हल्लिने ढुङ्गा पुग्ने बाटो चाहिँ यताबाट छ, उकालो छ। अनि त्यसपछि हामी तेर्सो आइसकेपछि तेर्सोबाट ओह्रालो झर्ने बाटो चाहिँ मन्दिर जाने बाटो चाहिँ यताबाट ओह्रालो छ।
मन्दिरको लागि चाहिँ हामी ओह्रालो जान्छौँ।
मन्दिरको लागि हामी ओह्रालो जान्छौँ।
हल्लिने ढुङ्गामा कति टाइम लाग्छ?
अब हामी यहाँबाट 2 मिनटमा पुग्छौँ, 2 मिनटमा।
नौलिङ्गेश्वरीमा आइसकेपछि हल्लिने ढुङ्गामा चाहिँ हामी किन जानुपर्छ, पुग्नै पर्छ र के छ त्यहाँको महत्त्व?
त्यो यहाँ मन्दिरको सबैभन्दा अलौकिक देखिने दृश्य चाहिँ यसमा हल्लिने ढुङ्गा छ। त्यो चाहिँ त्यो महाभूकम्प, विनाशकारी भूकम्प आउँदा पनि केही हुन नसकेको ढुङ्गाको टुप्पोमा ठुलो ढुङ्गा अड्किया छ। त्यो हामी आफैले सामान्य मान्छेले, सामान्य एउटा सानो मान्छेले पनि हल्लाउन सकिन्छ। त्यो हल्लिन्छ पनि, त्यो हल्लिन्छ तर त्यो झर्दैन। त्यो यहाँको चाहिँ शक्ति भने त्यही हो। यहाँको चाहिँ देखिने अलिकति अनौठो लाग्ने यहाँको चाहिँ विशेषता भने नै हल्लिने ढुङ्गाको चाहिँ त्यो छ अहिले।
हजुर, सबैले भन्नुहुन्छ हल्लिने ढुङ्गा हल्लिने ढुङ्गा होइन, जहाँ चाहिँ हामीले ढुङ्गा ट्याक्क हल्लिने हल्लाउने बेला हल्लिन्छ अरे। तर ढुङ्गा कस्तो ठाउँमा छ भने ढुङ्गा ठ्याक्क झुन्डिएको छ, भिरमा झुन्डिएको छ है, झुन्डिएको जस्तै भनौँ न, अड्किएको छ अनि हल्लिन्छ।
टुप्पामा अड्किएको
तर यो विनाशकारी भूकम्पले पनि त्यो ढुङ्गा खस्न नसकेको भन्ने कुरा छ। र यो चाहिँ सदियौँदेखि नै यो ढुङ्गा अड्केर बसेको भन्ने एउटा विश्वास पनि छ र यो एउटा शक्तिको रूपमा पनि यहाँको स्थानीयहरूले विश्वास गर्ने गरिन्छ। अब हामी नौलिङ्गेश्वरीतिर पहिला जान्छौँ अनि त्यसपछि हल्लिने ढुङ्गा जान्छौँ होइन।
हुन्छ, जता गयो
ल जाउँ अब हामी। अब लगभग आइपुगे जस्तै हो, तर यस्तो त्यो बाक्लो जङ्गल अनि हुस्सु यो लेकाली जङ्गल, आमा यस्तो दामी देखिरहेको छ नि भ्यू, हेर्नु न। अनि हाम्रो साथीहरू अगाडि अगाडि जानुभएको छ, यस्तो राम्रो छ। यो सिन्धुपाल्चोक जिल्लाको पाँचपथापल गाउँपालिका र इन्द्रावती गाउँपालिकाको यो सिमाना एरियाभित्र पर्ने नौलिङ्गेश्वरी महादेवमा हामी जाँदैछौँ र केही समयपछि हामी हल्लिने ढुङ्गातिर पनि जान्छौँ। यस्तो राम्रो, आहा, उकालो बाटो चढ्यो चढ्यो जुकाले टोक्यो, अब चाहिँ यस्तो बाटो आइपुग्यो। वाउ, बल्ल हामी नौलिङ्गेश्वर मन्दिरमा आइपुग्यौँ र यहाँ चाहिँ सानो पोखरी पनि रहेछ बिचमा र ठुलो चौरमा हरियाली चौर। अनि हाम्रो दाइहरू हुनुहुन्छ, यो ठाउँको महत्त्वको बारेमा चाहिँ उहाँहरूले के बताइदिनुहुन्छ। अनि बल्ल आइपुग्यो। अब हामी केही समय विश्राम लिन्छौँ र त्यसपछि थोरै भिडियो फुटेजहरू लिन्छौँ अनि त्यसपछि हामी फर्किन्छौँ अनि हल्लिने ढुङ्गातिर जान्छौँ। यस्तो राम्रो वातावरण छ, चिप्लो छ है। सक्यो।
यो नौलिङ चाहिँ धेरैवटा स्थानीय तहको शिरमा पर्ने ठाउँ हो। यो चाहिँ नि मिलम्ची नगरको, इन्द्रावती गाउँपालिकाको, त्यसपछि गएर पाँच पोखरीको मुख्य गरी यो तिनवटा स्थानीय तहको शिरमा पर्ने ठाउँ हो। र यो डिस्टेन्सको हिसाबले पनि धेरै टाढा चाहिँ छैन। यहाँ श्रद्धालुहरूलाई यहीँ बास बस्नुपर्ने त्यो खालको स्थिति हुँदैन। यहाँ चाहिँ हामी गाडी बाटोबाट हिँड्नै नसक्ने मान्छेलाई पनि 1.5 घन्टा, हिँड्न सक्नेलाई आधी घन्टा 1 घन्टामा हामी सजिलैसित यो ठाउँमा आइपुग्न सक्छौँ। र बर्खाको बेला अलिकति यातायातको असहज छ, तर पनि यहाँ बासै बस्नुपर्ने स्थिति हुँदैन। तर बास बस्नु परेको खण्डमा फेरि चाहिँ नि होमस्टेहरू प्रशस्तै छ यहाँ। यहाँ चाहिँ कातेकेमा छ, उख्रेनीमा छ, मुलखर्कमा छ होइन त। यो तिनटै यो मन्दिरको चाहिँ नि एरियामा छेउछेउमा होमस्टेहरू भएको हुनाले यहाँ आउने श्रद्धालुहरू पर्यटकहरूको लागि चाहिँ नि बस्ने खानेको लागि चिन्ता छैन। तसर्थ यहाँ फेरि बस्नै पर्छ भन्ने पनि छैन। यो ठाउँ धेरै टाढा पनि होइन, नजिक भएकोले त्यस्तो समस्या छैन। यहाँ चाहिँ आउनका लागि चौताराबाट आउने चाहिँ यता पाँच पोखरी हुँदै उख्रेनी हुँदै आउन सकिन्छ हामी। अनि मिलम्चेबाट, ज्यामिरेबाट, लाङ्गार्जेबाट यो मन्दिरको चाहिँ नि पश्चिम भेगबाट आउन सकिन्छ। र यहाँ चाहिँ नि नलपुर इन्द्रावती हुँदै नलपुरहरू थाले कादेके हुँदै आउने बाटो चाहिँ यही मन्दिरकै ठ्याक्क उत्तर पूर्वपट्टिको भागबाट छ। चारैतिरबाट बाटो छ यहाँ चाहिँ।
आउँदै गर्दा जुन एउटा बाटो छ, विभिन्न जडीबुटीहरू, त्यसपछि गुराँसका रुखहरू, त्यसपछि उनिउका जुन यो अहिले हामी यो मौसममा आयौँ, यहाँ चाहिँ फुलहरू चाहिँ हरिया पहेँला चाहिँ यो फुलहरू फुलिएका छन्, राता पहेँला सेता फुलहरू। यसले गर्दा आनन्द एउटा छुट्टै खालको चाहिँ प्रकृतिसँग चाहिँ गफ गर्दै यो चराचुरुङ्गीको भाव बुझ्दै चाहिँ आउँदाखेरि एउटा छुट्टै आनन्द आउँदो रहेछ।
अब हामी नौलिङ्गेश्वरबाट फर्किन्छौँ। हामीले यहाँ घुमेर पनि हामीले भिडियो पनि बनाइसक्यौँ। अब हामी यहाँबाट हल्लिने ढुङ्गामा जान्छौँ र हल्लिने ढुङ्गामा ढुङ्गा केही समय हल्लाइसकेपछि त्यसको भिडियो बनाएर अनि हामी फर्किन्छौँ। अनि ओखरेनी गाउँमा बसेर खाना खान्छौँ। अनि त्यसपछि हामी पाँचपोखरी गाउँपालिका कार्यालयतिर फर्किन्छौँ। चोक चाहिँ यो शेर्पा भाषाबाट
हाम्रो भाषा त्यो हो, यो नेपालीमा के भन्छ भने
यो एउटा अचार खाने, हामीले के भनौँ यसलाई, वनस्पति साग के भनौँ, यो अमिलो चिज भेट्यो, यसलाई चाहिँ अचार खान्छ अरे, यो लेकमा पाइन्छ।
अमिलो क्या
अनि अपचुक शेर्पा भाषाबाट चाहिँ यसलाई अपचुक भन्छ अरे।
आप्चो आप्चो।
अपचुङ, अपचुक।
यसरी पाउँछ, यस्तो चाहिँ ढुङ्गामा भयो।
ए यहाँ प्रशस्तै रहेछ नि त, यो अचार खाइने रहेछ। यो अचार चाहिँ बबाल हुन्छ यसको है, अमिलो। अनि बोकौँ न त अचार खाऊँ न त हामी पनि। नेपाली भाषाबाट के भनिन्छ यसलाई? यो लेकमा पाइने लगभग अहिले हामी समुद्री सतहबाट 2500-2600को हाइटमा छौँ। अनि यो लेकमा पाइने नेपाली भाषाबाट के भनिन्छ यसलाई? तामाङ के अरे शेर्पा भाषाबाट चाहिँ अपचोक भन्छ अरे। हल्लिने ढुङ्गाको गेटमा आइपुग्यो हामी अहिले। ए यहाँ चाहिँ गेट बनाउनु भएको रहेछ। वाह, यस्तो राम्रो गेट। ए ढुङ्गाकै गेट रहेछ है।
तपाईँले हेर्न सक्नुहुन्छ ढुङ्गाकै गेट रहेछ यो हल्लिने ढुङ्गामा जाने प्रवेशद्वार। यो हल्लिने ढुङ्गाको प्रवेशद्वारबाट भित्र छिर्दैछौँ हामी। ढुङ्गाको नै यहाँ गेट रहेछ, कस्तो नौलो, आश्चर्य लाग्यो। र अब हामी जाँदैछौँ, पुग्न लाग्यो अब। ए यहीँ रहेछ, गेटबाट हल्का भित्र नै रहेछ। मैले सोचेको एकदमै टाढा छ होला सोचेको। आहा, यस्तो राम्रो छ, यहाँबाट भ्यू पनि यस्तो दामी देख्छ जस्तो लागिरहेको छ। आहा, वाउ, यो हल्लिने ढुङ्गा। ओहो, यहाँबाट तल ए इन्द्रवती गाउँपालिका देख्छ क्या। यो हल्लिने ढुङ्गा यो इन्द्रावती गाउँपालिकामा पर्ने र पाँचपोखरी थाङ्पा गाउँपालिकाको सीमा नजिकै पर्छ। यो सिन्धुपाल्चोकमा रहेको यो हल्लिने ढुङ्गा एकदमै प्रसिद्ध छ, धार्मिक आस्था पनि बोकेको छ यो ढुङ्गाले। यो ढुङ्गाको चाहिँ यो तल्लो भागबाट अलिकति लोड बढी देखिन्छ भने माथिल्लो भागमा लोड कम देखिन्छ। यो ढुङ्गा यो छुट्टै एक्स्ट्रा ढुङ्गा छ यो बाहिरपट्टि, अनि यो ढुङ्गालाई चाहिँ हल्लिँदा पनि खस्दैन, किनभने हल्लाउन पनि सकिन्छ तर खसेको छैन। 72 सालको भूकम्पले पनि खसाल्न नसकेको भन्नुभएको छ। एकचोटि ढुङ्गा फेरि हल्लाएर देखाइदिनु न। ल, ढुङ्गा हल्लिन्छ लिन्टिङ लिन्टिङ, योभन्दा धेरै हल्लाउन सकिँदैन। नजानु नजानु डर लाग्यो। ऊ उहाँ त्यसरी बसेर हल्लाइराख्नु भएको छ टुप्पोमा बसेर। मेरो मुटु सिरिङ्ग भयो, किनकि यो ढुङ्गा खस्ने बित्तिकै, तल खस्ने बित्तिकै मान्छे नजान्दै नजान सेट। अब हामी हल्लिने ढुङ्गामा पनि पुग्यो। हल्लिने ढुङ्गालाई हल्लाएर पनि हेऱ्यो, यो ढुङ्गा खस्दैन, यो कहिले पनि खस्दैन यो ढुङ्गा, किनभने यो सदियौँ वर्षदेखि नै नखसेको ढुङ्गा, यो 72 सालको भूकम्पले पनि नखसेको ढुङ्गा, यो जति हल्लाउँदा नै खस्दैन। फेरि खस्दैन भन्दैमा हामीले अनेक यो ऊ चाहिँ गर्नु हुँदैन, किनकि यो एउटा धार्मिक आस्था बोकेको ढुङ्गा हो। यसलाई हामीले धार्मिक रूपमा धार्मिक आस्थाबाट पनि हेर्नुपर्छ होइन, त्यो चिजबाट पनि हेर्नुपर्छ। त्यस कारणले गर्दा यो ढुङ्गामा आउनुहोस्, ढुङ्गा हल्लाएर हेर्नुहोस्, दर्शन गर्नुहोस्। तर यो ढुङ्गा खस्दैन भन्दैमा अनेक अनेक नचाहिँदो कार्यहरू चाहिँ नगर्नलाई पनि अनुरोध गरेँ। अब हामी यो इन्द्रावती गाउँपालिकामा रहेको यो हल्लिने ढुङ्गाबाट अब हामी फर्किन्छौँ अनि ओख्रेनी गाउँ, पाँचपोखरी थाङ्पा गाउँपालिकाको ओख्रेनी गाउँमा बसेर हामी खाना खान्छौँ अनि फर्किन्छौँ। हामी फर्क्यौँ, अब हामी ओख्रेनी गाउँमा आइपुग्न लाग्यो अनि अब यहाँ खाना खान्छौँ। अब नौलिङ्गेश्वरीबाट ओह्रालो झर्दा चाहिँ आधा घन्टामा आइपुग्दो रहेछ। ओख्रेनी गाउँमा आइपुग्यो हाम्रो यो रमेश शेर्पा दाइको घरमा। अनि भोक लागिरहेछ एकदमै, खाना खान्छौँ अब हामी। हाम्रो टोलीहरू पुगिसकेको छ। यो हो ओख्रेनी गाउँ। अब हामी हात खुट्टा धुन्छौँ अनि खाना खान्छौँ।